यो एउटा कुरा जवानीमै गर्नुस्, उमेर हुँदा नै मस्त जवानीमा गर्नुस्। यदि मस्त जवानीमा गर्नु भएन भने पछि बुढो सुगाको जस्तै हाल हुने हो। बुढो सुगालाई जतिसुकै ट्रेनिङ दिनुस्, जतिसुकै सिकाउनुस्, उमेर हुँदा जवानीमा उसले जुन कुरा सिकेको थियो, जस्तो मिठो सिकाउनु भयो भने बुढेसकालमा उसलाई अन्य जतिसुकै शब्द सिकाउनुस्, चाहे राधा सिकाउनुस्, कृष्ण सिकाउनुस्, सीताराम, श्याम, राम, शिवजी, जेसुकै सिकाउनुस्, उसले केही पनि भन्दैन। राधा भन्नुस् उसले मिठो भन्छ, कृष्ण भन्नुस् उसले मिठो भन्छ, शिवजी भन्नुस् उसले मिठो भन्छ। किनभने जवानीमा उमेरमा जस्तो क्रियाकलाप हाम्रो मस्तिष्कमा गढेको छ बुढेसकालमा त्यही नै आउने हो, अन्य कुरा आउनै सक्दैन। बुढेसकालमा जवानीमा गरेको प्रभाव सबैको लागि पर्छ, विश्वास गर्नुस् अथवा नगर्नुस्। त्यसैले उमेर हुँदा जवानीमै हामी परमार्थको मार्गमा हाम्रो मनले नचाहे पनि लाग्नै पर्छ। धेरैको मनले परमार्थलाई चाहँदैन, अन्य विषय भोगलाई चाहन्छ, परमार्थप्रति रुचि हुँदैन, विषय भोगप्रति रुचि हुन्छ। यसले गर्दा हाम्रो जवानी अवस्था नष्ट भइरहेको छ। यसले बुढेसकाललाई बर्बाद, भयङ्कर, भयावह बनाउने खालको छ। त्यसैले धेरैले भन्ने गर्छ, अहिले भगवानको नाम के गर्ने, अहिले परमार्थतर्फ के लाग्ने, बुढेसकाल बुढो उमेर छँदैछ, यो त बुढो उमेरमा, बुढो उमेरमा उही बुढो सुगाको हालचाल हो, जुन मिठो मात्र भन्छ उसले कृष्ण सीता राधा भन्न सक्दैन। ग्यारेन्टी लेखेर राख्नुहोस्। अहिले जुन क्रियाकलाप गर्नुहुन्छ त्यही क्रियाकलापको प्रभाव तपाईँलाई बुढेसकालमा बुढो उमेरमा पर्ने हो। त्यति बेला तपाईँ छोराछोरी नाति नातिनासित झगडा गरेर बस्ने हो, अरू केही पनि गर्न सक्नुहुन्न। छोरा नातिले तपाईँलाई मन पराउनन्, किनभने तपाईँ बढी बोल्नुहुन्छ। अब बुढेसकालमा बोल्न मन लाग्छ, क्याच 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 धेरै चाहिने नचाहिने कुराहरू बोलिन्छ, त्यसपछि हेला घृणित पीडित भएर हामी बस्ने हो। हाम्रो मति मस्तिष्क मानसिक रूपमा भगवानतर्फ कुनै पनि हालतमा बग्न सक्दैन, जान सक्दैन। त्यही भएर तपाईँलाई अहिले इच्छा छैन र पनि परमार्थतर्फ अलिकति चित्त जोड्नुहोस्। तपाईँलाई मन लाग्दैन र पनि गर्नुहोस्। भगवद् गीता पढ्नुहोस्, भागवतम पढ्नुहोस्, कृष्ण राम सीता शिवजी अथवा कसको उपासना गर्नुभएको छ, तपाईँ आफ्नो इष्टदेवलाई टार्गेट गरेर दिनमा केही न केही समय तपाईँ छुट्याउनुहोस्। तपाईँको एकदमै भलाइ हुनेवाला छ, भलाइ हुनेवाला छ, एकदमै भलाइ हुनेवाला छ। यसलाई विलम्ब कति नगर्नुहोस्। तपाईँलाई इच्छा नभए पनि गर्नुहोस्। परमार्थको कुरा भनेको सामान्य कुरा होइन, यसलाई लापरवाही नगर्नुहोस्।